एससिटी शिक्षालाई सब्सक्राइब गर्नुहोस्, घन्टीमा क्लिक गर्नुहोस् न्यू अपडेटको लागि, त्यो पनि फ्रीमा।
हेलो भ्युवर्स, म पवन एससिटी शिक्षाबाट। भ्युवर्स, पछाडिको भिडियो मैले तपाईँलाई बताएको थिएँ लेसन 10 र आज लेसन 11 बताउन गइरहेको छु र हामी कन्टिन्यू गर्छौँ र स्टार्ट गर्छौँ। साथीहरू, पछाडिको भिडियो मैले तपाईँलाई बताएको थिएँ थेम र पेज सेटअपको बारेमा र आजको भिडियोमा तपाईँलाई ब्याकग्राउन्डको बारेमा बताउने छु। पेज ब्याकग्राउन्ड के हो त? पेज ब्याकग्राउन्ड के हो भने जस्तै यो पेज छ यहाँ, यसलाई हामी डेकोरेसन गर्न सक्छौँ पेज ब्याकग्राउन्डबाट है त। जस्तो कि सबैभन्दा पहिले तपाईँ कुनै प्रोजेक्ट तयार गर्न चाहनुहुन्छ त तयार गर्न चाहनुहुन्छ र त्यसमा आफ्नो वाटरमार्क लगाउन चाहनुहुन्छ। यहाँनिर वाटरमार्क मतलब यो पेजको पछाडि कुनै लोगो या त कुनै छाप छोड्न चाहनुहुन्छ भने तपाईँ वाटरमार्कको युज गर्न सक्नुहुनेछ। जस्तै कि वाटरमार्कमा क्लिक गर्नुहोस्, जस्तै यसमा क्लिक गर्नु सक्नुहुनेछ। यहाँ तपाईँले यहाँनिर तपाईँलाई सर्ट फर्ममा दिएको छ चारवटा अप्सन, यो तपाईँ युज गर्न सक्नुहुनेछ। यदि तपाईँ आफ्नो मर्जीको युज गर्न चाहनुहुन्छ भने कस्टम वाटरमार्कमा जानुहोस् र यहाँनिर दुईवटा अप्सन दिएको छ, एउटा पिक्चर वाटरमार्क, एउटा टेक्स्ट वाटरमार्क। यदि तपाईँ पिक्चर वाटरमार्क ल्याउन चाहनुहुन्छ भने कुनै पिक्चर लोगो यसको पछाडि राख्न चाहनुहुन्छ भने, जस्तो कि म एउटा पिक्चर छ यसलाई म राख्न चाहन्छु, यो राख्न चाहनुहुन्छ भने तपाईँ यसलाई राख्न सक्नुहुने हुनेछ। जस्तो कि यहाँनिर एउटा फोटो छ, यसलाई म लिन चाहन्छु, जस्तो कि यो फोटो ल अप्लाई गरिदिनुहोस्। तपाईँको पछाडि एउटा वाटरमार्क जस्तो साइन आउनेछ, जस्तो देख्न सक्नुहुन्छ तपाईँले। र यो क्लियर आइरहेको छैन, यसलाई क्लियर ल्याउनको लागि एउटा अप्सन छ, यहाँनिर तपाईँले ध्यान दिनु होला। यहाँनिर वास आउट भन्ने एउटामा चेक लगाएको छ यहाँनिर अटोमा, यसलाई हटाइदिनुहोस् र यसलाई फेरि अप्लाई गर्नुहोस् र तपाईँ देख्न सक्नुहुनेछ यहाँ क्लियर तपाईँको लोगो क्लियर देखाइरहेको छ है त। त्यसै गरी यसलाई तपाईँ हटाउन चाहनुहुन्छ, रिमुभ गर्न चाहनुहुन्छ भने ठिक कस्टम वाटरमार्कको तल यहाँनिर रिमुभ दिएको छ, यहाँ क्लिक गर्नुहोस्, यो रिमुभ हुनेछ। र अर्को त्यसै गरी अर्को अप्सन दिएको छ यहाँनिर वाटरमार्कमा टेक्स्टको लागि, अनि टेक्स्टमा क्लिक गर्नुहोस्। तपाईँले चाहेको मर्जीको हिसाबले तपाईँ यहाँनिर जुनसुकै, जस्तो कि एससिटी शिक्षा दिन चाहनुहुन्छ, यहाँनिर फन्टको स्टाइल तपाईँ के दिन चाहनुहुन्छ, यहाँनिर धेरै प्रकारको फन्टको स्टाइल छ, यसलाई सिलेक्ट गर्नुहोस् यहाँनिर। र साइज तपाईँ अटो यहाँनिर छोडिदिनु होला ताकि यसले आफ्नो हिसाबले यसले म्यानेज गर्नेछ। र त्यसै गरी कलर, यसलाई कलर दिन चाहनुहुन्छ भने कलर पनि यहाँ धेरै प्रकारको कलर दिएको छ, क्लिक गर्नुहोस्। र यहाँनिर सेमी ट्रान्सपेरेन्ट लेखेको छ, यदि ट्रान्सपेरेन्ट अब तपाईँ चाहनुहुन्छ भने सेमी यसमा क्लिक गर्नुहोस्। र यहाँनिर लेआउट कस्तो चाहनुहुन्छ तपाईँ, सिधामा चाहनुहुन्छ या तेर्सोमा चाहनुहुन्छ, डायगोनलमा चाहनुहुन्छ या हरिजेन्टलमा, त्यसमा चेक लगाउनुहोस् र यहाँ अप्लाई गर्नुहोस्। तपाईँ देख्न सक्नुहुन्छ तपाईँको जो वाटरमार्क छ यो यहाँनिर त सो गर्न थालिसकेको छ। र तपाईँले यहाँ जेसुकै लेख्नुहोस् यो मेटाउने छैन, मेटिने छैन। यो के भएको छ भने पछाडि यसको लेखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ है त। यो हुनेछ वाटरमार्क। त्यसै गरी यसलाई रिमुभ गर्न चाहनुहुन्छ भने यहाँनिर सहिलेसँग तपाईँ रिमुभ गर्न सक्नुहुनेछ, यहाँबाट रिमुभ गर्नुहोस् है त। त्यसै गरी वाटरमार्क, यो वाटरमार्क भयो। त्यसै गरी अर्को छ पेज कलर। पेज कलर भन्नाले यो अहिले तपाईँको पेज देख्नुभएको छ, यो कलर यो अहिले व्हाइटमा छ, यसलाई विभिन्न कलरमा तपाईँ यसलाई चेन्ज गर्न सक्नुहुनेछ। तपाईँलाई जुन कलरमा चाहियो यहाँनिर अप्लाई गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ हर तरहको कलर छ र यसमा तपाईँ आफ्नो प्रोजेक्ट तयार गर्न सक्नुहुनेछ है त। त्यसै गरी यसलाई हटाउन चाहनुहुन्छ भने यहाँनिर नो कलर गरिदिनुहोस्, जस्तो थियो पहिले त्यस्तै हुनेछ। त्यसै गरी पेज बोर्डर, यदि पेज बोर्डर तपाईँ दिन चाहनुहुन्छ भने यहाँनिर पेज बोर्डर छ, नर्मल टाइपको छ, यहाँनिर नर्मलमा दिन चाहनुहुन्छ भने नर्मलमा दिएको छ यहाँ। त्यसै गरी तपाईँ हटाउन चाहनुहुन्छ भने नन गरिदिनुहोस्, यो हट्नेछ। र तपाईँ यसलाई युनिक आर्टमा बोर्डर दिन चाहनुहुन्छ भने तपाईँ यो आर्टको युज गर्नुहोस् र यहाँ विभिन्न प्रकारका बोर्डरहरू दिएको छन्, तपाईँलाई जुन मनपर्छ यहाँबाट सिलेक्ट गर्नुहोस्। जस्तै कि म एउटा सिलेक्ट गर्न चाहन्छु, जस्तो कि यो छ लाली गुराँस, यसलाई अप्लाई गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो बोर्डर यसरी अप्लाई गर्न सक्नुहुन्छ। र यहाँनिर र बोर्डरको साइज पनि तपाईँ छोटो सानो या ठुलो गर्न सक्नुहुन्छ। यहाँनिर 12 दिएको छ, 12देखि अझै सानो गर्न चाहनुहुन्छ भने यसलाई सानो गर्नुहोस् र ओके गर्नुहोस्, यो अझै सानो हुनेछ है त। यसरी हामी पेज ब्याकग्राउन्डको युज गर्न सक्छौँ। र फ्रेन्ड्स, त्यसै गरी अर्को अप्सन दिएको छ यहाँनिर प्याराग्राफ। प्याराग्राफ भन्नाले कुनै प्याराग्राफ हामी यहाँ टाइप गर्छौँ, जस्तो कि मेरो यहाँ डकुमेन्ट होला एउटा, म पहिले डकुमेन्ट यहाँनिर टेक्स्ट, हल्का टेक्स्ट म यहाँ कपी गरेर ल्याउन चाहन्छु। जस्तो कि मैले यहाँ राखेको छु कोर्स माइक्रोसफ्ट वर्ड, यहाँनिर म यसलाई यति कपी गर्छु र यसलाई म बन्द गर्न चाहन्छु र यहाँ पेस्ट गरिदिन्छु। यति गरेपछि यसलाई पुरालाई सेलेक्ट गर्नुहोस् र यहाँनिर तपाईँ के गर्नुहुन्छ, इन्डेन्ट लेफ्ट राइट दिएको छ। जस्तो कि तपाईँ यहाँनिर इन्डेन्ट यसको लेफ्टमा कति छोड्न चाहनुहुन्छ, राइटमा कति छोड्न चाहनुहुन्छ, तपाईँ यो चिज यहाँबाट दिन सक्नुहुन्छ। जस्तो कि यहाँ देख्न सक्नुहुनेछ राइटमा यो राइटको लागि यो इन्डेन्टको लागि है त। त्यसै गरी स्पेसिङ छ यहाँ। स्पेसिङ भन्नाले जस्तो कि यहाँ देख्न सक्नुहुनेछ बिफोर मतलब प्याराग्राफको पहिले कति स्पेसिङ दिन चाहनुहुन्छ र आफ्टरभन्दा प्याराग्राफको तल कति स्पेसिङ तपाईँ छोड्न चाहनुहुन्छ त्यसको लागि हो है त। यसरी हामी यहाँ प्याराग्राफको युज गर्न सक्छौँ। र साथीहरू तपाईहरुलाई यो भिडियो मन पर्यो होला, मन पर्यो भने प्लिज सब्सक्राइब गर्न नभुल्नु होला र सकेसम्म बरु सेयर गर्नु होला, लाइक गर्न नभुल्नु होला र मेरो च्यानल हेर्दै गर्नु होला। नेक्स्ट भिडियो म तपाईलाई लेसन 12 लिएर आउनेछु। तबसम्मको लागि मलाई पनि इजाजत दिनु। नमस्ते, take care and good bye.